नेपालको डरलाग्दो तस्बिर, आर्थिक पाटो। आज म अलि फरक विषयमा चर्चा गर्न गइरहेको छु, जुन यथार्थ हाम्रो मुलुकको वर्तमान अवस्थाको चित्रण हो। मैले यसलाई दुई भागमा बाँडेर विश्लेषण गरेको छु। भुलवश पहिलो भाग प्रसारण गर्नुपर्नेमा दोस्रो भाग पोस्ट भइसक्यो र त्यसलाई हेर्नु भएको छ भने अब यसलाई हेर्नुहोला र त्यसलाई हेर्नु भएको छैन भने क्रमशः यो पहिलो भाग र त्यो दोस्रो भाग पनि सँगै सँगै हेर्न सक्नुहुनेछ। अब विषयवस्तु सुरु गरौँ। अहिलेको समयमा मुलुक एकदम डरलाग्दो अवस्थामा पुगेको छर्लङ्ग देख्न सकिन्छ। देश मन्दीको चपेटामा नराम्रोसँग फसेको छ। सरकारले उठाएको राजस्वले साधारण खर्च धान्न सकेको अवस्था छैन, जसका लागि समेत ऋण लिनुपर्ने अवस्था सिर्जना भएको छ। सरकारले निर्माण व्यवसायीको भुक्तानी गर्न नसकी उनीहरूलाई चाँडै भुक्तानी दिनेछु भन्दै आश्वासन दिएर रोकेर राखेको अवस्था छ, जसले गर्दा त्यससँग जोडिएका समग्र क्षेत्रमा मुद्रा प्रवाह चक्र रोकिँदा ठूलो क्षेत्रमा नगद प्रवाह रोकिएर समस्या सिर्जना भएको देखिन्छ। व्यक्तिको क्रय शक्ति घटेर उपभोग घट्नाले उद्योग धन्दाहरू बन्द हुँदै गइरहेका छन्। चलेका पनि घिटघिटी अवस्थामा बाँचिरहेको देखिन्छ। बैंकहरूमा पैसा थुप्रिएर बसेको अवस्था छ। राष्ट्र बैंकले उक्त पैसा तानेर राखिदिनु पर्ने अवस्था छ। बैंकहरू टन्न बचत भएर पनि लगानी गर्न सकिरहेका छैनन्। पहिलो कुरा, राष्ट्र बैंकको कसिलो मौद्रिक नीतिको कारण कर्जाका शर्तहरू पूरा गर्न नसक्ने र लगानी गर्न प्रतिफलको अवस्था राम्रो नभएर उपभोग नै घटेकोले कर्जा लिएर लगानी गर्नेहरू पनि पछि हटेको देखिन्छ। लगानीको प्रतिफल हरेक क्षेत्रमा नकारात्मक हुँदै गएको कारण लगानीकर्ताहरू हतोत्साही भएका छन्। बैंकहरू अगाडि आएर ढुक्कसँग लगानी गर्न डराइरहेका छन्। यस्तो अवस्थामा के गर्नुपर्छ त? के गर्नु पर्थ्यो? बहुत समस्याको विषय यो हो। कर्जा लिएकाहरू कर्जा तिर्न नसक्ने अवस्थामा पुगेकोले बाध्य भएर आफ्नो धितो गुमाउन विवश छन् भने अर्कातर्फ बैंकहरू गैर बैंकिङ सम्पत्ति लिलाम गर्न सकिरहेका छैनन्। आफै लिलाम सकार गरी गैर बैंकिङ सम्पत्ति थुपार्न बाध्य भइरहेका छन्। यदि एकै समयमा ठूलो हिस्साका बचतकर्ताहरू बैंकसँग पैसा माग्न आए भने के हुन्छ? बैंकहरू खराब कर्जा बढ्दै गएर समस्याग्रस्त छन्। कतिखेर राष्ट्र बैंकले कुन बैंकलाई समस्याग्रस्त घोषणा गर्नुपर्छ वा गर्छ त्यसको पनि ठेगान छैन। त्यस्तो अवस्था नआउला भन्न सकिन्न र गरिरहेको पनि देख्न पाइएको छ। लगानीकर्ताहरूको सम्पत्ति घट्दै गइरहेको छ। तीन तहका सरकार छन्। राज्यले अनावश्यक खर्च ह्वारह्वार्ती गर्नुपर्ने अवस्था छ। अनावश्यक सिर्जना भएको कार्य अथवा कार्यालय र त्यसलाई धान्न अनावश्यक जनशक्तिमा राज्यले गर्नुपर्ने खर्च, सवारीदेखि इन्धनसम्म, अफिस भाडादेखि कर्मचारी पाल्नेसम्म र देखिने नदेखिने अनावश्यक खर्चले गर्दा राज्य थिलथिलो भइसकेको अवस्था छ। सरकारले यसलाई कसरी धान्छ? देशमा रोजगारीको अवस्था छैन। 12 कक्षा पास गर्ने बित्तिकै युवाहरू खर्च जुटाउन सक्ने युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडातर्फ पलायन हुँदै गइरहेका छन् भने खर्च जुटाउन नसक्नेहरू अरबको खाडीतर्फ भासिँदै भासिँदै गएको देखिन्छ।
र उनीहरू अरबको खाडीमै भासिएका छन्। यिनीहरूले ल्याएको रेमिटेन्समा गिटगिटीमा यो देश कति चल्छ? यो बहुत समस्याको विषय छ। यसलाई एकै भागमा सबै समेट्न र लामो व्याख्या गर्न हाम्रो लामो सुन्ने बानी छैन, त्यसैले मैले यतिमै सीमित गरेँ। बाँकी दोस्रो खण्डमा मैले पोस्ट गरिसकेको छु, त्यसलाई पनि हेर्नुहोला। र अन्य विषयहरू मैले आर्थिक, सामाजिक, राजनैतिक, कानुनी, व्यवस्थापकीय र शैक्षिक विविध क्षेत्रका विषयहरू क्रमशः पस्कँदै गइरहेको छु भने यसभन्दा अगाडि थुप्रै भिडियोहरू यहाँ राखिसकेको छु। तल गएर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको लागि ज्ञानवर्धक हुन सक्छ। र हेर्नुहोस्, मेरो विचार मन पर्छ भने यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। आजलाई यति, धन्यवाद।